Hey guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ।
जग नि ल्याएन ओइ, पानी कसरी हाल्नु त?
बोतल यहीँ छ त, दुई तिनवटा बोतल छ।
कहिले त
यसको कटिङ हानिदिने यता खुर्पानी त्यहीँ छ होइन।
नयाँ रहेछ बोतल यार, एउटा जग होइन केही पनि हुन्न। तपाईँलाई रक्सी ल्याउनु काम लाग्थ्यो भने,
हाम्रो चाहिँ बाटो जाम काइल बाउ जाम।
रक्सी ल्याउनु काम लाग्थ्यो भनेको केही हुन्न भन्छ।
हाम्रो बाटो काम चाहिँ स्टार्ट भइसक्यो होइन। आजबाट चाहिँ ठ्याक्क सुरु भयो, हेर्नुहोस् होला। हामी
दिनभरि ल्याउने हो गाह्रो। होइन
त 3-4 दिनदेखि 5-6 दिन भयो होला आज सायद ढुङ्गा फुटाउनेदेखि बोक्नेदेखि यिनीहरू सब हामीले जमाएर ढुङ्गाहरू यो ढलाउनुहरू, अनि आजसम्म चाहिँ हामी यहाँ काम सुरु गऱ्यौँ।
सुनिल दाइ
यता हाम्रो सुनिल अङ्कल हुनुहुन्छ, दिनरात खटिरहनु भएको छ।
ल ल म यहाँ चलाउँछु एकछिन अलिअलि।
हामी दिनरात खटेर
यो बनाउनु यो नि हुन्छ नि त, यो पूजा
पानी पहिला हाल है राम्रो।
गाउँ बनाउन अघि बढिरहेका छौँ।
जा एकछिन माल बनाइदियो त भाइ, जाउँ घर, त्यसले जान्दैन।
पूजाले किन जान्नु
यसले गरेर जान्दैन।
यता अङ्कलहरू हुनुहुन्छ, यहाँनिरबाट चाहिँ सिँढी ट्याक्कै स्टार्ट हुन्छ हाम्रो सर र माथिसम्म। अब कहाँसम्म हुन्छ देखा जाएगा। अब हामी त ढुङ्गा बोक्ने हिँड्ने हो, बाल्ला लयो।
अब त्यो ढुङ्गा कहिले बोक्यो त?
अब यहाँ ढुङ्गा यति छ, त्यो उताको लैसक्यो ढुङ्गा। अङ्कल गाउँको लागि दिनरात खटिएको छ होइन। हामी
खटिनु पर्ने के
के गर्नु, यस्तै छ जिन्दगी।
ल हान न धान ढुङ्गा हान थाप
आएपछि
हामी ढुङ्गा बोकिरहेको छौँ। थुम्से त बोकेको थिएँ, ढुङ्गा बोकेको थिइनँ। घाँसहरू त अलिअलि त बोकिरहेको थिएँ, घाँस सास मकैहरू। अब यहाँ ढुङ्गा ढुङ्गा बोकिरहेको छु।
ल भयो भयो, धेरै किन बोल गर्छ?
भयो भयो। अँ त नि नाम्लो बनाउनु नै आउँदैन।
ढुङ्गा हाल्नु पऱ्यो।
म यहाँबाट
जाऊ थापा
के कहाँ है अड्किरहनु भएको रहेछ। रिबन सिबन काटेर सुरु गर्न पर्ने बाटोको, तर त्यस्तो भएन, मिलेन। म घोप्टाइदिन्छु। सिँढी त कम्प्लिट हुन लागिसक्यो,
होइन, आज एउटा भयो कि अरू त
अङ्कलहरूले गरिरहनु भएको छ।
जाबेल चाहियो कि अरू भन्दा।
कस्तो जा होइन, ए जाबी त्यही माथि छ त दाइ बाटामा। ल अलि खै त अङ्कल, ओ अङ्कल के के हाल्न पर्ने त हामीले त्यहाँ सुरुको जगमा के फुलसुल अनि फली फापोस्, बाटो हिँड्दा नलडोस्, ठेस नलागोस्, चोटपटक नलागोस्।
के हाल्ने भयो यार?
त्यो
अब भाले चलाउनु पर्ने रहेछ, भाले
ओ सुन्नु अङ्कल, त्यो भाले, ए त्यो भाले रे त्यो बाटो सुरुमा भाले चढाउनु पर्थेन?
अब बेलुका चलाउनु।
हजुर त्यहीँ माथि छ क्या जाबेल दाइ भाटा लिएर आउनु भएन?
ल हानौँ बाबु भएछ।
ल हालिदिनुहोस्।
अहिले पूजामा फेरि किसी गर्छ, पूजामा उठेर हिँडिहाल्छ यार।
उसलाई त नि उसलाई त आफ्नै तरिकाले गर्न दिइरहनुपर्छ के,
फकाउनु पर्ने बेला सुनिँदैन, मसला मागेन ए मसलावाला भनेको निस्केर अहिले यहाँ त मलाई यस्तो पेल्ने कति भयो
धेरै किची अलिकति हालिदिनु। अब
निस्केर हिँड्ने भयो यार।
उसलाई त आफ्नै तरिकाले आनन्दले गराउनुपर्छ। हामी यसो लगाएर उसले गरिरहन्छ।
टाउका लगाउनु बाबु अँ लामो लामो छ।
माथिसम्मै छ। ए हस् हस्।
गर्दैन भने म टेपले हेरौँला कि नभए। टेप खोइ त अनि? टेप कहाँ राखेको?
कहाँ त्यति माथि लगाएको कि खै अहिले भर्खर यहाँ ए यो बाटो
जाने गाइल बा साइडबाट साइडबाट जाउँ न।
बिस्तारै बाबु। ल ल
दाजुले मसला झ्याम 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 बनाइरहनु भएको छ, बुबाले त ढुङ्गाको सुरु काट्नु भइरह। दिनमा काम गर्न सक्दैन, त्यही भएर बिहान बिहान गरे क्या हामीले, दिनमा लास्ट हुन्छ। अनि
ठुलोबाले त्यो ढुङ्गा
बाटो सुरु भयो, तर हामीले फुलसुल केही पनि हालेनौँ।
यहीँ घर लाउन आयो भने
फुलसुल हालेर ट्याक्क दामी तरिकाले गर्नुपर्ने। बाटो चाहिँ हाम्रो 4.5 फुट समथिङकोबाट चाहिँ बनाएको हामीले।
बिल लिएर आउनुपर्छ है ठेकेदार साहब, बिल,
ट्याक्क बाटो स्टार्ट गर्दै हुनुहुन्छ अङ्कलले।
जालीको बिल, सिमेन्टको बिल, रडको बिल, 10 mm को जाली ल्याउनु है बिल।
यहाँबाट अब ट्याक्क हुन्छ।
ल त्यो म भनिदिउँला भोलितिर, मेरो यहाँ ल्यापटप बिग्रियो, उ त्यो माथि फाल्नु न टुप्पो। म यहाँ बिजी छु ठेकेदार साहब अहिले।
त्यो टुप्पो केही फरक पर्दैन नि।
ल
लुगाले ढुङ्गा छ भने फेरि नभए यहीँ
सुन्नु अङ्कल, यहाँ सिपालु मान्छेहरूलाई धेरै नसिकाउने अङ्कललाई। हाम्रो त्यो माथि चाहिँ अब त्यो माथि छप्पनी हो अब अङ्कल?
मलाई फुरुक्क पार्दै तैँले कान्छ
होइन, अब तपाईँ त अलि
नपार्न छोरो, मलाई फुरुक्क नपार छोरो। म
त्यस्तो फुर्क त होइन,
त्यस्तो फुरुक्क पार्नु पर्दैन बाबु।
अर्को हुन्छ ठिक्क हुन्छ।
यतिबाट हो। ल छप्पनी विस्तार भयो है, नयाँ ट्याक्क लाएर ल
एउटा बाटो
पहिलो पाइला चाल्यो होइन ट्याक्क
खै त्यो काठ दै ल सहितको ठिक्क
पहिलो।
एउटा बाटो जाम यता यहाँ
भयो।
ल
ल हेर यतिको हुनु पऱ्यो छप्पन साइडको।
ल
काका नआए यहाँ लाग्दैन भन्।
त्यो त त्यही त हो नि, अब हामीले त ढुङ्गा सुङ्गा त बोक्नु भयो कि अङ्कल, गाह्रो लाउन आउनु
त यतै हो नि, त यतै हो नि, दाइसो लागि होइन
म त हिँड होइन, म उ ल्याउनु छ त्यो अहिले कामै छैन, त्यही मसला ल्याउनु बेला ल्याइदिनु।
के त्यो यहाँ दाइसो लागि गाह्रो हान्ने पुरा पुरा ढुङ्गा हाल्न पुरा त मिस्टी ए
हेड सेफ
ढुङ्गै छैन कहाँ, ऊ सानो फुटा ढुङ्गा कहाँ माथि हो फुटा ढुङ्गाहरू
पुरा ढुङ्गा हाल्ने मसिन
ऊ त्यहाँनिर नि होला
पुरा माथि छ बोरा ल्याउने, पुरा ढुङ्गा मिलाउने, ठ्याक्क दाइस मसला ल्याउने बिछाइदिने। त अब हेल्पर चाहिँ उ नै भयो, मिस्त्री नै
मिस्त्री हो हेडको,
अङ्कलले गरिरहनु भएको छ सुनिल अङ्कलले।
हो। सुनिल दादा गइहाल्छ नि, के गर्नु
यस्तो गरौँ है,
सुन्नु न, यो हाल्दाखेरि मसला हाल्यो नि, यसरी मसला हाल्यो नि,
सुने सुने भन् त भन्न भन्
त्यो कतिर कुरा सुन्ने फुर्सद।
यो मसला मात्रै गरौँ होइन, यो ढुङ्गामा हत्तपत्त नलगाऊँ मसला।
ढुङ्गामा।
जोरमा मात्रै भन्ने कुरो त।
ल ल
ल राँडसँग हाल्दै गर्नु है त, हामी बोक्न गयौँ, दायाँ बायाँ होला नि फेरि।
है अब माया हामीलाई
मैले पोड्का नि बनाएको छैन रहेछ क्या। दुःख धेरै गरियो भरियो काम पनि गरियो, कामसँगै ज्यान पनि बनायो दरिलो, त्यसैले तसँग दाच्नलाई मिल्दैन सरी शरीर। हामी तिन बाउ छोरा चाहिँ छौँ है। बोक्छु अब म पनि। ल अङ्कल
बोक्यो त बोक्यो
यत्रो बाटो हिँड्नु तपाईँहरूले यो दुइटा ढुङ्गा हाल्ने नि सोचेन, चिप्लेला भन्ने डर भएन यहाँ।
कस्तो ढुङ्गा
हात काट्छ नि यो ढुङ्गाले।
धार ढुङ्गा छ क्या कति भयो
अब एउटा
ल
ओहो दुख्ने गरेर हालिदिनु भएछ नि अङ्कल, त्यहीले होला मेरो ढाड ससकै बनाइदियो।
हाडबाउले माया गर्थ्यो है तिमीलाई, जान्छौ र हाडबाउ भएको
अङ्कलले भनेको
जाऊ हाडबाउलाई बोलाउनु दाइ भन्नु जाऊ, म आएँ यसलाई भन्न जाऊ जान्थे।
हारुवा जान्छ फेरि जाने त कालबा।
हाडबाउले त माया गर्ने मान्छे छैन भन्छ।
उहाँको बाउ चाहिँ बित्नु भइसक्यो कि, अनि जान्छौ त हारुवा अरे। जस्ट फन
ढुङ्गा नि पातलो हाल्नुपर्छ।
भइरहेछ काम। हामी चाहिँ ढुङ्गा बोक्दै ल्याउँदै राख्दै माथितिर यहाँतिर सब राखिदिइरहेछ। यहाँ भइरहेछ बाटो ट्याकटुक।
यति टेस्टिङ भयो है, यति है, यति भन्दा यसलाई त यो अब कति राख्नु भने यसको सिँढी?
यो काठ चिन्नको लागेको
के हो
यो यो चाहिँ अर्को हुन्छ।
यति पाइता
त्यति हो।
यति आउँछ।
है।
त्यो जाबेल दिनु त उका जाबेल।
यहीँ चिन्दा यति होला होइन, चिन्दा होइन, यति चिन्दा हुन्छ।
मसला
हामीले चाहिँ भर्खरै खाजा खाएर बसेको, चिया बिस्कुट होइन। अब 9 बजे चाहिँ ट्याक्कै, अनि चिया बिस्कुट खाएर बसियो।
बर्खा लाग्यो त नि, बसेर आउँदैन बाबु, बर्खा लाग्यो।
अब मोबाइल चाहिँ मम्मीलाई चार्ज हाल्न पठाइदिन्छु। अनि दुईवटा सिँढी बनाएको छ, टाइम धेरै लाग्दो रहेछ सिँढी बनाउन। मम्मीले खाजा लिएर आउनु भएको। सो अब हामी चाहिँ काम हान्छौँ है त।
खै खुर्पा खै।
खाना खाइसकेपछि फेरि पनि हामी आयौँ काम हान्नलाई। पसिनाले काम हान्छ हाम्रो। अब कति गर्मी छ, कति घाम छ, कति गाह्रो छ यहाँ। भर्खर खाना खाइसक्यो अनि कस्तो गाह्रो हुने क्या। इस यहाँ ढुङ्गाहरू ट्याक्कै यहाँ बोक्दै ल्याउँदै यहाँ राख्दै, त्यो तल्लो गरा मान्छे हो त्यहाँ त्यहाँ छ। यहाँ हुँदै स्वाट्ट जान्छ बाटो चाहिँ यहाँबाट। यस्तो घाम छ, पागल हुनु बनाउनु लागिसक्यो घामले। सो गाइस, त्यो बाटो बनाएको चाहिँ 3-4 दिन ब्याक पछि कन्टिन्यू गरेको। बाटो चाहिँ भइरहेछ, काम चाहिँ धमाधम भइरहेछ। ए 3 दिन भयो, हिजो काम भएन, हिजो बाहिरी कामले बाहिर जानु पऱ्यो, त्योभन्दा अगाडिको भिडियो थियो। अनि त्यहाँबाट आज ठ्याक्कै 2 दिन ब्याक पछि भिडियो भएको छ। अनि सो आज चाहिँ हामी बिहानभरि 2 बजीसम्म काम गरेर अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दा 2 बजीसम्म चाहिँ हाम्रो काम भयो, बिहानबाट खाना खाएर काम भयो। अहिले चाहिँ हामी ट्याक्कै यहाँ गोठालोतिर छौँ है, गोठालोतिर आएको, यहाँ वनतिर सल्लाहरी वनतिर छौँ। अङ्कलहरू चाहिँ उता हुनुहुन्छ, अङ्कल र दाइ चाहिँ उतापट्टि वनमा हुनुहुन्छ, म चाहिँ यतापट्टि छु। अङ्कलहरू उता ग्राउन्डतिर चाहिँ इटभेटीतिर हुनुहुन्छ। सो म चाहिँ यहीँ बसेर हेरिरहेको छु। अनि त्यहाँबाट बाटोको काम चाहिँ कन्टिन्यू भइरहेछ। सो नयाँ नयाँ अब भिडियो आइरहन्छ, भोलि न्यू आउँछ होला। सो अब नयाँ हुनेले च्यानललाई सब्सक्राइब गरिदिनु, एकचोटि पुरानो हुनुहुनेले बेल आइकन चेक गरिदिनु, कमेन्ट गरिदिनु होला एउटा तल, अनि लाइक पनि गरिदिनु भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई गाइस।